आज मैले बनाएको छु फुलकोपीको पकौडा। यो पकौडा चाहिँ एकदमै टेस्टी हुन्छ। यो बनाउनु पनि त्यति नै सजिलो छ। अनि यसमा चाहिँ मैले कुन कुन मसालाहरू हालेको छु भनेर चाहिँ यहाँनिर भिडियोमा देखाएको छु। अनि यो चाहिँ चटनी ससहरूसँग मात्रै नभएर चाहिँ दाल भात सब्जीहरूसँग खाँदा पनि अति नै मजा आउँछ। त्यसको लागि सबैभन्दा पहिला पानी बसाएँ र नुन हालेँ। पानी जब उम्लिन्छ तब चाहिँ यहाँनिर चुट्टाएर धोएर सफा गरेको फुलकोपीलाई मैले हालिदिएँ र यो फुलकोपीलाई चाहिँ यहाँनिर मैले 80% जति चाहिँ पकाएको छु, अर्थात् उमालेको छु। र अब यति बेला चाहिँ यो फुलकोपी यहाँनिर पाकिसकेको छ र यसलाई चाहिँ मैले पानीबाट यसरी अलग गरेँ र यसलाई सेलिनुको लागि चाहिँ एकछिन छोडिदिएको छु। अब यो सेलिसकेको छ र यसरी फुलकोपीको चाहिँ फुल फुल मैले लिएको छु, डन्ठा चाहिँ अलिक छोटो छोटो नै राखेको छु। त्यसपछि अब यहाँनिर मैले बेसन लिएको छु अलिकति। त्यहाँबाट यहाँनिर सबैभन्दा मेन चाहिँ हो यहाँनिर कर्नफ्लावर हो। यसले चाहिँ जुन बेसनको जुन घोलको मसाला हुन्छ नि त्यो चाहिँ फुलकोपीमा मजाले कोटिङ भएर बस्छ अनि फुलकोपीकै सेप मजाले चाहिँ बनेर आउँछ। त्यसपछि मैले यहाँनिर मसालाहरू लिएको छु, धनियाँ पाउडर, खोर्सानीको धुलो, हल्दी पाउडर अनि गरम मसाला। त्यसपछि स्वाद अनुसार नुन अनि अदुवा र लसुनको पेस्ट। अब यसलाई चाहिँ यहाँनिर पानी हालेर घोल्नुभन्दा पहिला चाहिँ यसलाई मिक्स गरेको छु। त्यसपछि अलिअलि पानी हाल्दै यसलाई मैले घोलेको छु। एकैचोटि पानी हालेर चाहिँ घोल्नुहुन्न, किनभने गाँठो परेको हुन्छ र त्यो गाँठो फुटाउनु चाहिँ फेरि धेरै समय लाग्छ। त्यही भएर अलिअलि पानी हाल्दै गऱ्यो भने चाहिँ अलिक छिटो हुन्छ। र यसलाई मैले घोलेर यहाँनिर बाक्लो खालको घोल बनाएको छु, यो प्रकारको, एकदमै बेसी बाक्लो पनि होइन। र अब चाहिँ यसलाई फ्राई गर्नुको लागि यो फुलकोपीलाई यहाँनिर मजाले डुबाएर चाहिँ चोप्नुपर्छ यसरी। त्यसपछि चाहिँ मैले तेलमा हालेर फ्राई गरेको। अनि तेल चाहिँ यहाँनिर मैले मिडियम तातो भएपछि मात्रै हालेको छु। यसरी जति अट्छ कराईमा त्यति मैले यसमा हालेर चाहिँ फ्राई गरेको छु यसरी। अनि आगोको फ्लेम चाहिँ मैले हाई गरेको छुइनँ। आगोको फ्लेम हाई गऱ्यो भने चाहिँ छिट्टो पाक्छ, तर मजाले पाकेको हुँदैन भित्रसम्म चाहिँ। घोल चाहिँ यहाँनिर मैले बाक्लो बनाएको छु, त्यही भएर मिडियम फ्लेममा मैले यसलाई पाक्ने गरी चाहिँ फ्राई गरेको छु। फुलकोपी पनि 80% मात्रै मैले चाहिँ यसलाई पकाएको थिएँ, ताकि तेलमै गएर चाहिँ यो चाहिँ बेसनको घोलसँग मजाले पाकोस् भनेर। त्यसपछि यसलाई बीचबीचमा यसरी अल्टाउँदै पल्टाउनु पनि पर्छ, ताकि चारैपट्टिबाट चाहिँ मजाले पाकोस् भनेर। अब चाहिँ यो यति बेला चाहिँ पाकिसकेको छ, कलर पनि एकदमै दामी भएर आएको छ। अब यसलाई चाहिँ तेलबाट यसरी निकालेर मैले एउटा भाँडामा खनाएँ र अर्को जति रहेको थियो उब्रेको त्यसलाई पनि मैले त्यसरी नै फ्राई गरेँ। यसरी नै अल्टाउँदै पल्टाउँदै चारैपट्टिबाट चाहिँ पकाएको छु। यसरी फुलकोपीको पकौडा यति दामी टेस्टी हुन्छ। Thank you for watching.